शिक्षक सेवा आयोग नियमावलीमा दुर्गम क्षेत्रका विद्यालयहरूमा पठन पाठन गर्नको लागि अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था रहेको छ। हेरौँ है त, कस्ता कस्ता अवस्थाहरूमा दुर्गम क्षेत्रमा रहेका विद्यालयहरूमा पठन पाठन गर्न अस्थायी अध्यापन अनुमती पत्र दिने व्यवस्था रहेको छ त। ऐनको दफा 11 ङ को उपदफा 6 बमोजिम विज्ञान, गणित वा अङ्ग्रेजी विषयमा अध्यापन अनुमति पत्र लिएको व्यक्ति उपलब्ध नभई दुर्गम क्षेत्रका विद्यालयहरूमा त्यस्तो विषय पठन पाठन हुन नसक्ने भएमा आयोगले नियम 9 बमोजिमको तालिम नलिएको भए तापनि न्यूनतम शैक्षिक योग्यता पुगेका व्यक्तिहरूमध्येबाट अस्थायी अध्यापन अनुमति पत्रको लागि दरखास्त आह्वान गर्न सक्नेछ। उपनियम 1 बमोजिम दरखास्त दिने व्यक्तिहरूले आयोगले अन्तर्वार्ता लिई अन्तर्वार्तामा उत्तीर्ण हुने व्यक्तिलाई दुर्गम क्षेत्रका विद्यालयहरूमा मात्र अध्यापन गर्न पाउने गरी अस्थायी अनुमति पत्र दिन सक्ने व्यवस्था रहेको छ। र यसमा एउटा बुझ्नुपर्ने कुरा के रहेको छ त भन्दा यस नियमको प्रयोजनको लागि दुर्गम क्षेत्र भन्नाले मन्त्रालयले दुर्गम क्षेत्र भनेर तोकेको कुनै पनि जिल्ला अथवा गाउँपालिका अथवा नगरपालिका अथवा विद्यालय रहेको क्षेत्रलाई जनाउनेछ।